सबैजनालाई जय मसीह। नम्रता र आज्ञाकारितालाई धारण गर्ने ख्रीष्टीय स्वभाव भन्ने विषयमा आज तपाईँहरूको बिचमा म चर्चा गर्न लागिरहेको छु। कसरी ख्रीष्ट येशूले आफूलाई नम्र बनाएर तपाईँ र मेरो बिचमा एउटा उदाहरण छोडेर जानुभयो, त्यो कुरालाई आज हामीले हाम्रो स्वभावमा धारणा गर्नु किन आवश्यक छ भन्ने विषयमा रहेर आज हामी हेर्नेछौँ। आज हामी फिलिपी दोस्रो अध्यायबाट हेर्न जाँदैछौँ। यसकारण म मान्दछु कि ख्रीष्टमा उत्साह छ, म मान्दछु कि त्यहाँ आत्माको सङ्गति छ, म मान्दछु कि उहाँको प्रेमबाट सान्त्वना मिल्छ, म मान्दछु कि त्यहाँ स्नेह, करुणा र सहानुभूति छ। तिमीहरू एउटै मनका भएर, एउटै प्रेम धारण गरेर, आत्मामा एक भएर र एउटै उद्देश्य राखेर मेरो आनन्दलाई पुरा गर। स्वार्थ र रित्तो अहङ्कारमा केही नगर, बरु नम्रतामा आफूलाई भन्दा अरूलाई उच्च ठान। हालेलुया। आफ्नो आवश्यकताहरूमा मात्र ध्यान नदेऊ, तर अरूहरूका आवश्यकताहरूलाई पनि ध्यान लगाऊ। त्यही शैलीमा विचार गर जुन ख्रीष्ट येशूमा पनि थियो। हालेलुया। उहाँ परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो, तर पनि परमेश्वरसँगको आफ्नो बराबरीलाई उहाँले पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। बरु उहाँले आफैलाई रित्याउनु भयो, उहाँले कमराको रूप धारण गर्नुभयो, उहाँ मानिसको स्वरूपमा आउनुभयो, मानिसकै स्वरूपमा उहाँ रहनुभयो। हालेलुया, हालेलुया। हौ प्रभु, धन्यवाद तपाईँलाई। उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्यु अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। हालेलुया। यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। परमेश्वरले उहाँलाई सबै नाउँभन्दा उच्च नाउँ दिनुभयो। उहाँले यसो गर्नुभयो ताकि येशूको नाउँ हरेक घुँडाहरू टेकुन्, स्वर्ग, पृथ्वी र पृथ्वीका सबैका घुँडाहरू। हालेलुया। र उहाँले यो गर्नुभयो ताकि परमेश्वर पिताको महिमाको लागि प्रत्येक जिब्रोले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गरोस्। आमेन। मेरो प्रियहरू, यो वचनहरूलाई पढ्दै गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुरा, येशू ख्रीष्ट चाहिँ साँच्चै नै एउटा नम्रताको उदाहरण हुनुहुन्छ। साँच्चै उहाँमा सङ्गति छ, सहानुभूति छ। उहाँले तपाईँ र मलाई साँच्चै स्वार्थ अहङ्कारमा भएर केही नगर भन्नुभएको छ। तर कतिचोटि हामी आफ्नो स्वार्थलाई मात्र हेर्छौँ, आफ्नो आवश्यकताहरू मात्र हामी पुरा गर्न खोज्छौँ। तर प्रभु तपाईँ र मलाई भन्दै हुनुहुन्छ, आफ्नो वचनबाट उहाँले भन्दै हुनुहुन्छ कि तिमीहरू स्वार्थ अहङ्कारमा केही नगर, तर नम्रतामा आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान भनिकन परमेश्वरको वचनले तपाईँ र मलाई सिकाइरहनु भएको छ। हालेलुया। आज कतिचोटि हामी आफूलाई हो साँच्चै ठुलो ओहदामा, हामी ठुलो पदमा, हामी सम्मानमा हामी राख्छौँ, आफूलाई महान सोच्छौँ। तर प्रभुले भन्दै हुनुहुन्छ कि तिमीहरू आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान। हालेलुया। जब हामी अरूलाई आदर गर्छौँ, हामी त्यहाँबाट पनि आदरै पाउँछौँ। तर जब हामी अरूलाई अनादर गरेर आफैलाई मात्र आदर गर्छौँ, अरूले तपाईँ भन्नुभन्दा आफैले म पाएँ भन्छौँ, तब त्यहाँबाट चाहिँ अनादर आउँदछ। त्यसैले तपाईँले जे रोप्नुहुन्छ त्यसको कटनी गर्नुहुन्छ र तपाईँ र मेरो भलाइको निम्ति प्रभुले भन्दै हुनुहुन्छ कि आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान। हालेलुया। अरूको हितको लागि तिमीहरूले केही सोच। हालेलुया। किन भन्दाखेरि अघि हामीले वचनमा हेऱ्यौँ, किनभने येशू ख्रीष्ट पनि परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो, तर उहाँले कहिले पनि म चाहिँ परमेश्वर हुँ, म परमेश्वर बराबर छु, म चाहिँ परमेश्वरको होइन साँच्चै छोरा हुँ, पुत्र हुँ भनेर त्यो कुरालाई पक्रिराख्ने वस्तु जस्तो उहाँले ठान्नु भएन। तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर मनुष्य भएर यस पृथ्वीमा उहाँ जन्मनुभयो। यो चाहिँ उहाँको नम्रतालाई देखाउँदछ। मानिस भएर हाम्रो बिचमा आएको मात्र होइन, तर उहाँ पिताको इच्छा र योजनालाई, त्यो महान योजनालाई पुरा गर्नको लागि उहाँ चाहिँ क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। जब हामी यो ख्रीष्टको मोडललाई हेर्दछौँ, आज नम्रता र आज्ञाकारिताको धारण गर्नुपर्ने कति हामीलाई आवश्यकता छ। जुन नम्रता र आज्ञाकारितालाई हामी धारण गर्छौँ र पछ्याउँछौँ, त्यो चाहिँ सांसारिक स्वभाव होइन, त्यो चाहिँ शैतानिक स्वभाव होइन, तर ख्रीष्टीय स्वभाव हो।
किनकि यीशु आफैले भन्नुभयो कि तिमीहरू चाहिँ साँच्चै नम्रतामा, जसरी मैले आफूलाई आफैले होच्याएँ, मानिस भएर जन्म लिएँ, होइन, जसरी म क्रुसको मृत्यु समय आज्ञाकारी भएँ, त्यसै गरी तिमीहरू पनि आज्ञाकारी हो। स्वार्थ अहङ्कारमा केही न, आफूलाई भन्दा एउटा श्रेष्ठ ठान। हालेलुया। जुन नम्रतामा र आज्ञाकारितामा उहाँले जीवन जिउनुभयो, त्यो नम्रता र आज्ञाकारिताले चाहिँ साँच्चै नै आदरलाई, महिमालाई बोकेर ल्याएको छ। हालेलुया। जब हामीले 11 पदमा 10 पदमा हामीले हेऱ्यौँ, अनि त्यहाँ चाहिँ हरेक घुँडाहरू चाहिँ येशूको नाममा टेकिनुपर्छ। परमेश्वर पिताको महिमाको लागि हरेक जिब्रोले चाहिँ ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ भनेर त्यहाँ लेखिएको छ। उहाँलाई किन यस्तो नाउँ दियो, किन यस्तो महिमा दियो, किन यस्तो आदर दियो, किन पिताको दाहिने हातमा उहाँले राख्नुभयो परमेश्वरले ख्रीष्टलाई भन्दाखेरि ख्रीष्ट चाहिँ नम्र हुनुहुन्थ्यो, ख्रीष्ट चाहिँ आज्ञाकारी हुनुहुन्थ्यो। If you be great in kingdom, you be like Jesus. यदि तपाईँ ख्रीष्टको राज्यमा महान बन्न चाहनुहुन्छ भने तपाईँ ख्रीष्ट जस्तै बन्नुहोस्, उहाँको स्वभाव तपाईँले धारण गर्नुहोस्। If you be great in kingdom, be like Jesus. Hallelujah. आज यीशु जस्तै उहाँको स्वभावलाई, नम्रता र आज्ञाकारितालाई हामी धारण गऱ्यौँ भने साँच्चै नै हामी महान बन्छौँ। हामीले साँच्चै उहाँको राज्यमा आदर, महिमा, इज्जतलाई हामी कमाउँदछौँ। त्यसैले प्रियहरू, तपाईँ र म चाहिँ नम्रता र आज्ञाकारितालाई धारण गर्ने व्यक्तिहरू हौँ। अनि त्यही स्वभावलाई हामीले धारण गरौँ, ख्रीष्टको क्यारेक्टरलाई हामीले धारण गरौँ। त्यो हृदय लिएर हामी संसारमा उहाँको गवाही भएर बाँचौँ। अनि परमेश्वरले तपाईँ र मलाई उहाँको महिमा र आदरले भर्नुहुनेछ। धन्यवाद। जतिजनाले यो वचनलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोस्। परमेश्वरको वचन अझै तयार गरेर तपाईँहरूको बिचमा लिएर आउनको लागि उत्साह मिल्न सकोस्। सबैलाई प्रभुले आशिष।